हेलो एभ्रिवान, नमस्ते। स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। आज चाहिँ मैले फेरि मेरो भ्लग सुरु गरिरहेको छु। म चाहिँ कस्तो खालको भ्लगर भएको छु भने छासुसे भ्लगर क्या, डेली भ्लगर भएन कि छासुसे, अब आफूलाई मन लागे मनपर्ने भ्लगर क्या। अनि आज चाहिँ म किन भ्लग गर्दैछु अनि के कारणले भ्लग गर्दैछु भने आज हाम्रो यो मनोकामना बेतिनी भन्ने गाउँमा चुर्का भोज लागेको छ। अनि त्यो चुर्का भोजमा चाहिँ अब कस्तो खालको भने खोइ भोज, खोइ भोज हो कि कस्तो के भोज रे। अनि त्योमा चाहिँ अब निम्तो नडाके पनि ल जान मिल्ने रहेछ क्या अब। अनि हामी चाहिँ साथी साथी मिलेर जान लाग्दैछौँ। साथी साथी भन्नाले म, चिनो, एलिसा तिनजना छौँ। अनि त्यसपछि एउटा दमौलीबाट मेरो स्कुलदेखिको साथी, स्कुलमा पढेको साथी, स्कुलसँगै पढेको साथी आउँदैछ। अनि उनी आउँदैछ, ऊ चाहिँ उता उसकै साथीहरूसँग आउँदैछ। अब दमौलीबाट त आउन लाग्छ साथीहरू है। दमौलीबाट त यहाँ चुर्का भोज भनेर यहाँ हाम्रो आफ्नो मनोकामना ठाउँमा आउँदैछ भने हामी मनोकामनाको मान्छेहरू नजाने त कुरै हुँदैन साथीहरू। त्यही भएर हामी जानै पर्छ। अनि अब यतिकै त जान मिल्दैन साथीहरू, अलिअलि मेकअप गर्ने, ड्रेस लगाउने अनि जाने क्या, मगर कल्चरल ड्रेस लगाउने अनि जाने। स्टे ट्युन, हेर्दै गर्नुहोला साथीहरू।
पैसा।
ल, अब म चाहिँ रेडी भइ भ्याइसक्यो। यहाँ एलिसालाई पर्खिँदा पर्खिँदा, मतलब म रेडी हुन थालेको, म 12 बजे रेडी हुन थालेँ होला, अहिले 3 बजिसक्यो। अनि म रेडी भइ भ्यायो, त्यसपछि यो आयो, त्यसपछि ऊ त्यो आयो।
अब जाने।
अब हामी तल पुग्दासम्म त 5 बज्छ होला साथीहरू। आधी घन्टा जति रमाइलो गर्छौँ अनि आउँछ होला। त्यस्तै हो साथीहरू। अब बहिनी रेडी हुँदैछ, उसले चाहिँ मेकअप गर्दैन रे, रेड ड्रेस मात्रै लगाइ भ्यायो। अनि हामी दुईजना चाहिँ फुल अफ मेकअप। अब नेचुरल मेकअप सकियो क्या हाम्रो है। ल साथीहरू, हामी सबैजना रेडी भएर निस्किसक्यो। यहाँ छ एलिसा, उता चिनो छ, अनि यहाँ म छ। अब हामी निस्केको है साथीहरू। ल साथीहरू, हामी चाहिँ हिँड्दैछौँ।
हुन्छ नि त।
अब यस्तो विधि मेकअप गरेर हिँड्दै जाँदैछौँ त अब त्यहाँ अब हामी मन्जुलिका हुन्छ होला सायद, त्यस्तो लागिरहेछ।
त्यही बेला।
अनि साथीहरूले हामीलाई पर्खिरहेको छ क्या, अब सँगै जान नपाइने सँगै बसेर चाहिँ खाने है भनेर साथीहरू पर्खिरहेछ। अनि हामी चाहिँ यताउता गर्दा गर्दा ढिलो भयो। अब ऊ बहिनी तल गाउँ गएको थियो नि त, लुक्छ तँलाई। त्यो बहिनी गाउँ गएको थियो, अनि गाउँबाट आउनुला अनि बिच बाटोमा गाडी पाउँदैन नि त। अनि पर्खिँदा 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 अनि हामी यहाँ त्योमा त्यो चुर्का भोज जाने भनेर फिक्स पनि भएको थिएन क्या, यत्तिकै हच्च हिँड्दा जस्तो भयो। अब साथीहरू चाहिँ पर्ख्या पर्ख्या भयो होला बिचरा। बिचरा दमौलीबाट साथीहरू आइसक्यो। आएर पनि उनीहरू रेडी सेडी भएर पनि उनीहरू
खानालाई गइसक्यो, पर्खिरह।
भोज त्यो के अरे चुर्का नचाउने ठाउँमा गइसक्यो। हामी यहीँ मनोकामनाको मान्छे हेर यहाँ रेडी हुनु पनि यति धाउधाउ मान्छे जम्मा हुँदा हुँदा भने क्या चाहिँ हुनु त हामी जम्मा तिनजना मात्रै हो, त्यही पनि जम्मा हुनुलाई तिन ठाउँबाट आउनु पऱ्यो नि त, त्यही भएर जम्मा हुँदा हुँदा ढिलो भयो साथीहरू।
ढाडबारी।
अनि हामी चाहिँ अहिले यहाँ केबुल कार मुनि मुनि आइपुगेछौँ। यहाँ केबुल कार छ। ल कस्तो ब्लरा हो। ल यस्तो राम्रो वेदर चाहिँ यस्तो राम्रो छ, तर हामी मेकअप गर्ने मान्छेलाई चाहिँ यो वेदर चाहिँ एकदम नराम्रो हो भन्नु पर्यो। अब हिँड्दा हिँड्दा त पसिनाले फलल गरिदिन्छ। ल है साथीहरू, हेर्दै जानुहोला हामी कतिको रमाइलो गर्छ भनेर। स्ट्याट्यु हामीले चाहिँ खास विचार गरेको हो 1-2 बजीतिर गएर अनि 1-2 घन्टा रमाइलो गरेर 4 बजी चाहिँ फर्किने भनेको थियो। तर हामीले गरेको प्लान चाहिँ मिलेन क्या साथीहरू। 4 बजे जाँदैछौँ, अब 7 बजे फर्किन्छ होला हामी घर। मलाई त्यस्तै लागिरह, अब के गर्ने।
तर यस्तो घाममा भन्दा र बेलुकै रमाइलो हुन्छ क्या हुन त है। घाममा त झन् तिलिल्लो हुन्छ, त्योभन्दा त बरु बेलुकै रमाइलो हुन्छ।
ओके ल ठिकै छ नि त अब। अनि तपाईँहरूलाई मेरो चुल्ठी देखाउँछ साथीहरू, चुल्ठी मेरो। अस्ति नै टिकटक बनाउँदाखेरि नाच्दा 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 मेरो चुल्ठी खस्यो नि त, त्यही भएर मैले यस्तो चुल्ठी लगाएर डल्ला डल्ला बनाएर। ल साथीहरू, गाडी पाइदिए पनि गाडीमा जान्छ जस्तो फिल भइरह।
फुर्कानी फेरि कपाल अनुसारको ठिक्क।
अब 1-2 घन्टा लगाएर मेकअप गरेर आएको है हामी। अब यो मेकअप हाम्रो यो बाटो त 15 मिनटको छ नि त, 15 मिनटमा फ्यात्त जान्छ जस्तो छ साथीहरू। यहाँ चाहिँ बेतिनीको बाटो बन्दै रहेछ साथीहरू, राम्रो बाटो हिँड्न पाउने भयो बेतिनी गाउँलेको मान्छेहरू। यति मात्रै होला सायद। यहाँ चाहिँ ढलान भइरहेको रहेछ।
यहाँ अलि अप्ठ्यारो भइरह क्या यहाँनिर साह्रै नै।
यस्तो भइसक्यो बिरुप। हेत्तेरिका कस्तो बानी नभएर हो क्या यो माला लाउने, यस्तो घाँटी यस्तो भयो जस्तो भयो क्या।
राम्रो देखायो तर।
गरुङ्गो गरुङ्गो फिल भइरहेछ मलाई।
अब गएर हेर्ने मात्रै होला साथीहरू, नाच्न सक्दैन होला जस्तो लागिरहेछ मलाई।
नाच्ने नबोलाइ।
है,
खुट्टा दुख्या, म त सक्दैन। म त हिजै पैसा दिएर उठेँ।
नाचौँ न नाचौँ, एकछिन नाच्ने क्या, धेरै बेर नाच्ने होइन, नाच्यो नाच्ने भन्दामा नाचा नाचा गर्ने होइन क्या, एकछिन नाच्ने क्या, त्यो एकदमै
आज जान्दैन क्या म त नाच्न।
र भन्छ।
रहर हल्का मेट्ने मात्रै क्या है, बुझ्यौ?
यत्रो आइसी त नाच्नु पर्यो नि पैसा तिरेपछि त।
कुनै है यत्रो यत्रो पत्र दलेर आएर त के गर्न, मासु खाना उफ।
नानी त
हामी चाहिँ अब पुग्नै बेला भएँ। अहिले चाहिँ हामी यहाँ हल्का क्या, अब कति मिनट, 2 मिनट लाग्छ होला। अब यसो पसिना आहा, अब त्यहाँसम्म पुग्दा त अलिक नराम्रो देखिन्छ नि, हल्का टचअप गरेर त जानु पऱ्यो नि साथीहरू।
त्यहाँ गएर फेरि निल्लै देख्यो भने त।
हन ल गर्ल्स ग्रुपहरू चाहिँ त्यहाँ रहेछ। हामी चाहिँ पुरा के अरे ड्रेस पुरा सेट लगाएर आयो साथीहरू। यहाँ अरू साथीहरू चाहिँ के अरे लुङ्गी र ऊ मात्रै लगाएर बसेरहेछ।
मबिना लिने आउँथ्यो होला भनेको नि त।
हामी चाहिँ यस्तो छ होला, त्यो पुरा ड्रेस लगाएर आएको साथीहरू।
Full dress full makeup हो क्या।
फुल ड्रेस फुल मेकअप। साथीहरू सबै सिम्पल भएर आएर चाहिँ हेर्नु त्यहाँ है लुङ्गी टी सर्ट। तर हामीसँग यस्तो लुङ्गी टी सर्ट छैन नि त, हामी लगाइराख्दैनौँ, त्यही भएर नि यस्तो लुङ्गी टी सर्टहरू छैन। अनि हामी त्यही भएर पुरा फुल ड्रेस लगाएर आयौँ। अनि आइके भन्नुपर्ने त्यसलाई है।
लिन आयो भने अलिकति भने पनि धेरै हुन्छ।
दिदीबहिनीहरू हुनुहुन्छ, दिदीबहिनीहरू चाहिँ सबै पुरै सिलिङ गाउँको कि यिनीहरू। अलि यता गर न बहिनी छाता। अनि यिनीहरू चाहिँ सिलिङ गाउँको, अब यिनीहरूसँगै मिसेर अब गारम गुरुङ गरेर जानु पर्ला जस्तो छ। तर एकछिन मेकअप गर्छ गरिहाल्ला।
अन्त यहीँ अब त झन् ऊ अब
गाइस बिफोर एन्ड आफ्टर
उतै सरीमा गर्नुपर्ने अघि यता यता मात्रै हो यहाँ र
मेरो नि ऊ त्यहाँ एकछिन बस्ने, एकछिन बसे बसे गर्ने त्यो ऊ स्कुलनिर, अनि त्यहाँ बसेर शीतल भएर जाने है।
हुन्छ। फोटो नि खिच्नुहुन्छ भने अलिअलि हो कि त्यस्तो साह्रो त भएन।
अँ छ्या यहाँ नगर्नु झन् घाममा बसिरहनु, अनि घाममा बसेपछि अनि झन् ऊ हुन्छ, पसिनाले पक्दिन्छ। यहाँ चाहिँ के गर्नु लाउनु भएको रहेछ, डोजर रहेछ, डोजर। गाडी चाहिँ यति खाली बसेर रहेछ। हामीलाई लिन आइदिए भएदेखि धर्मै हुन्थ्यो यो गाडीवाला।
बाटो आज के गर्न ला रहेछ यहाँ, के बनाउनु ला हो?
खै स्कुल सुत्तो फारक बनाउनु ला होला, पार्क बनाउनु लाग्यो बा।
यहाँ बबिना कहाँ हो तिमीहरू? हामी आइपुग्यौँ यहाँ गेटमा।
ल साथीहरू हामी चाहिँ आइपुग्यो बेतिनी गाउँ चुका भोजमा।
नाच्दैछ
हामी चाहिँ ओइ तिमीहरू खानु गइसक्यो?
नाच्नेको
ए ल ल ल ल ल आयो आयो नाच्नलाई।
यहीँ गेटमा आइपुग्यो के? ल नाच।
ठेस लागेर लड्ला अगाडि। पुरै सेचे सेचे हाल्ने है। तिनको लाले
मनोकामना यहीँ बेतिनी हाम्रो घर त।
बेतिनाले।
अँ जाने हो, नाच्न जाने हो,
दिदी आउनु रहेछ नि त, भर्खरै आयो अन्त।
भर्खर आउँथ्यो हामी त। आइपुग्यो साथीहरू हामी। ऊ यता रहेछ भान्सा चाहिँ,
अन्त यहीँ बस्नु त यतै मनकामना
यहाँ चाहिँ भान्सा।
होइन, जाने है एकछिन हो।
यहाँ पैसा छ झिक्न।
आया कान
मेरी प्यारी साथी दमौलीबाट आएको साथी या, thank you.
खुसी भयो।
ल है ल साथी हो,
ल हामी त नाच्दै हो। ए
मैले त पैसा राखिसकेँ।
हाम्रो पैसा के हो?
छातै ओढेर हिँड्यो गाइज। अब यहाँ गर।
नचल्नु यहाँ
ल ल जाम जाम साथीहरू।
आइज नाच्नु जाने, आइज त नाच्नु जाने।
ल ल
छाता नि मार्दैन हुन्छ होला त, छाता मार्दिउँ।
यहाँ नाच्न नजानेर कस्तो भयो?
लाज लाग्यो साथीहरू, लाज लाग्यो। कहाँनिर बसेर नाच्यो?
ल न ब्यागमा हाल्दै गाइस, गाह्रो भयो मलाई। कहाँ बसेर नाच्यो नबिना? छ्या, भन न भाउजू त। ल यो चाहिँ बेतिनी गाउँ है साथीहरू, हामी बेतिनी गाउँ आइपुग्यो। हाम्रो मम्मी यहाँ। मम्मीहरू खै? ए, यो चाहिँ मेरो साथीको सासू मम्मी रे हौ, पूर्णिमा आन्टीले आएको। यस्तो रमाइलो भयो। हामी चाहिँ आउने बित्तिकै नाच्न जान्न है साथीहरू। नाच्यो नाच्यो गाइस।
के हो आत्मा? यता हुनुहुन्छ हेर्नु यहाँ आमा समूहको दिदीहरू आउनु भयो होला। ल बिनमको बिजोग। ल हामी चाहिँ बेतिनी गाउँमा चित्त भोज खान आएको यस्तो भयो साथीहरू, पसिनाले प्यात्तै भयो नि त। मेकअप त घरमा मात्रै हो क्या, मेकअप त घरमा मात्रै हो, यहाँ आएपछि त पालातुले। यहाँ चाहिँ चमेना गर्ने है, मतलब चमेना त भन्छ नि यसलाई, यहाँ चाहिँ चमेना गर्ने हो। चमेना गर्नलाई गरिरहनु भएको छ। यत्रो वर्षपछि नाच्न पाउँदा कस्तो अनुभव भयो साथीहरू?
धेरै राम्रो, खुसी, ह्याप्पी।
खुसी भएर तर बिर्सेको सबै कुरा।
कुनै ठाउँमा याद भएको, कुनै ठाउँमा चाहिँ याद नभएको के है नाच्नलाई। अनि मेरो चुल चाहिँ
अरूले नाचेको देख्दाखेरि आउँछ जस्तो भएको, तर आफूले नाच्दाखेरि चाहिँ नआएको है, त्यस्तो है।
त्यस्तै भएको थियो।
कति वर्षपछि नाचेर अब
आज हामी बेतिनी गाउँ।
ठाउँ ठाउँको फरक फरक हुन्छ नि त नाच, बजाइ नि फरक पर्छ।
त्यो बजाइ पनि फरक पर्छ क्या।
कोही कोही तिन तालै कता कति कति बजाउँछ।
बस्नुहोस् न
ल अब हामी चाहिँ खानालाई बस्दै साथीहरू। यताबाट छ है हाम्रो ग्रुप चाहिँ यसरी।
गाइज हामी चाहिँ खाना भोक लाग्यो
यता राख्नु न, अब पर्खिरहेछौँ। यो चाहिँ मेरो साथीको छोरा है साथीहरू, साथीले यत्रो छोरा पाइसक्यो। साथी चाहिँ यो है, अनि म चाहिँ सुन्दर चाहिँ साथीहरू। ल कति गोरुमा नि क्या मान्छे ल हात धोए साथी। अब एल्साको पालो हात धुने, अब हाम्रो चिनो थापाको पालो। बन्टी तेरो साबुन हो क्या भन्दै क्या चिनोलाई। ल यहाँ चाहिँ सेलरोटी पनि आयो है साथीहरू। वाउ, ओ एल्सा कत्रो रोटी हो तँलाई त।
दामी, यो कुन जस्तो
एल्साको रोटी, मेरो चाहिँ के हो यस्तो?
मेरो त फेरि हेर्नु म जत्रै रोटी भयो त जस्तो ट्याक्स।
साट्ने त
होइन पर्दैन, यही मिठो हुन्छ।
कालो रोटी
ठ्याक्कै। यहाँ चाहिँ डल्ले खुर्सानी रहेछ साथीहरू। खान त मन लाग्छ तर पेटको चाहिँ रोटी चाहिँ खतरै रहेछ। यो रोटी चाहिँ मिठो हुन्छ है, तर यस्तो रोटी मिठो हुन्छ नि। आजको के भन्छ यसलाई, खाजा भन्छ नि, चमेना, यसलाई चाहिँ चमेना भन्छ। र साथीहरू अब हामी चाहिँ खाने सुरु गर्छौँ।
अनिलको लागि क्या अनिल
ल अब खाऊँ है साथीहरू। मेरो त बाबा रोटी जस्तो छ। ल खाएँ ल साथीहरू।
तेरो मिठो हुन्छ नि, तेरो झन् मिठो हुन्छ यो।
मिठो मिठो सेलरोटी। अब हामी चाहिँ भिडियो नगरिकन खानामा
खानिसक्यौँ भयो।
खान्छौँ साथीहरू, हामी चाहिँ भिडियो नगरिकन। Cheers, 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 cheers. लाग्थ्यो।
पुग्छ क्या
अहिले फेरि
रेड बुल पार्टी हो यिनीहरू चाहिँ।
बियर खाँदा खाँदा गर्ने होला नि मेकअप भयो क्या।
ल त्यसलाई नै तिर्सना मेट्ने दिएन।
पुग्यो के हालेकै छैन।
ओए ओए त्यसलाई धेरै नदे साँच्ची नै हो त।
ले भने के मान्छेले हेरिरहेको त।
अँ अँ ए ल ल भुइँ सोरेर भुइँ सोरेर। यहाँ चाहिँ के भन्छ नि त्यो अगाएको किर्नहरू जस्तो भइसक्यो सबैजना यो टाँगेर खाएर अगाएको किर्न कस्तो भयो साथीहरू।
यहाँ चाहिँ अगाएको किलो जस्तै पटाक्क भएर बसेँ।
हेर्नुहोस्
भएन,
कस्तो भयो खाएर।
एकदम तृप्त भयो। फर्स्टमा चाहिँ यस्तो भोक लागेर गम गम खायो, अहिले चाहिँ ट्यास्स भाइ हेर्दा पनि नाक जस्तो भयो साथीहरू।
ल अब चाहिँ अघाएर ओल्यास्स भयो हामी।
जस्तो भयो। अब फेरि नाच्नु जाने, घटाउने पेट घटाउने, अनि पेट घटाएर अनि फेरि भात खाएर घर जाने साथीहरू। चमेना गरी भ्याएँ। अब एकछिन यता तलतिर जस्तो राम्रो घर छ अरे, त्यहाँ गएर फोटो खिच्छ। के हो त्यहाँ अगाडि? त्यहाँ राम्रो घर छ अरे, फोटो खिच्न जान्छ। अहिले अँधेरो भयो भने फोटो खिच्नु पनि राम्रो हुँदैन नि त। फोटो खिच्न जानु भने र ल जाऊँ न त, कता जाने हो?
के पकाउँदै हो त नि?
ल जाऊँ जाऊँ साथी। यहाँ त आज त घर घर यस्तो धारा रहेछ है, जोडे रहेछ है।
उता फोटो खिच्न साथी।
यहाँ चाहिँ मनोकामना होमस्टे, मनोकामना बेथेल होमस्टे, यहाँ चाहिँ होमस्टे पनि छ है साथीहरू। मैले प्रायः जस्तो के भिडियो बनाउँदा यो गाउँ देखाएर हुन्छ नि, तर म यो गाउँभित्र छिरेको थिइनँ किन आज फर्स्ट टाइम छिरेको थिएँ।
अनि यहाँ भ्लगिङ हुँदैछ सन्ध्या दिदीको।
अनि यहाँ चाहिँ कताको हो यो? ए
अन्त खै
भर्खर आउँदै हुनुहुन्छ। अरे ल के भयो,
यहीँ पुग्दिन्छ कि हामी चाहिँ
के भयो बिचरा? हो बेहोस भयो हो बिचरा,
सुमो हो।
ला बिचरा। ओ एकछिन त्यो अलिअलि फरक फरक बस्नु न, त्यो हावा नगएर नि होला क्या बिचरा।
भनिसक्यो म नि भनेर आयो के
त्यहाँ बेहोस भएर बसिरहेको मान्छे तिमीलाई अत्तो पत्तो छैन त्यहाँ।
किन
खै के भयो बिचरा, बिरामी भयो। त्यो लाउड लाउड साउन्डहरू पनि सुन्न सकिँदैन कि सक्दैन क्या है।
धेरै मान्छे देख्दा नि कोही त है।
अँ आत्तिन्छ क्या, खै के भयो बिचरा।
टिकटकको बिहाइन्ड the scene हेर्नु है। भ्लगर दिदी त यता टिकटकमा बिजी हुनुहुन्छ, डान्स गर्नलाई हेर्न सक्नुहुन्छ। आएर स्टेप सिकिरहनु भयो। हेर्नुहोस् भ्लगर दिदी त। हामी नाचेर खाएर एकलट यसरी घटाउनलाई दुईजना यता दुईजना यता साथीहरू।
र म र एल्सा चाहिँ यहाँ फोटो सोटो खिचेँ, टिकटक सिकटक खिचेँ, अनि बसिरहेको छौँ यो घरमा। अब हामी एकछिन नाच्ने होला, अनि त्यसपछि घर जानुपर्छ साथीहरू। खै खाना पनि खान्छ कि खाँदैन।
ढिलो हुन्छ, कति बजिसक्यो?
अहिले चाहिँ 7 बजिसक्यो क्या, 7 बजे चाहिँ यस्तो उज्यालो उज्यालै छ। अहिले 7:30 भयो भने त झमक्कै हुन्छ, हामी जानु सक्दैनौँ होला। जङ्गलको बाटो, लामखुट्टे जङ्गलको बाटो, तर जानुपर्छ साथीहरू, एकछिन त नाच्नुपर्छ। नाच्ने भनेर हामी यस्तो विधि सजधज गरेर आएको, नाच्नु त पर्छ र पुरा गरेर जानुपर्छ साथीहरू।
काकादेखि हामी।
ल फोटोसोटो नि खिची भ्यायो, फोटो खिचेँ, भिडियो खिचेँ। अब माथि जाने भनेको कोही वासरुम गह, कोही कता गह, कोही कता गह, डल्ला परेर बसिरह। हामी दुईजना चाहिँ यहाँ दिदी बहिनी जानुपर्छ। ल अब जाम है जाम। अब हामी चाहिँ हिँडेको है साथीहरू। फोटोसोटो खिचेँ, अब अँधेरो नै भइसक्यो, हामीलाई त डर लाग्छ फेरि। अब जाने एकछिन ओइ है गर्नु जाने, ओइ है ओइ है गर्दा नाच्नु दियो हामी। अब ल आऊ साथीहरू। ल बहिनी चाहिँ बिचरा एल्सा चाहिँ छाता छोड्छ भनेर छोडेको छैन। हेलो हेलो भनिदेऊ ल, फेरि हेलो गरिदेऊ, गरिदेऊ न छिटो, म गएर बाई बाई। बत्ती बाले भएर क्या, ल बाई गरिदेऊ ल, बाई बाई। ल बाई, बस है, बस। कस्तो ज्ञानी बच्चा।
भनेको छैन बुढालाई भन्नु लगाएको।
हामी चाहिँ यहाँ नाचाको ठाउँमा आइपुग्यो, कस्तो रमाइलो भइरहेको साथीहरू, बोलेको सुन्दैन होला। रमाइलो भयो।
साफ फुल्यो साफ।
दुईटा खाल मात्रै रहेछ।
मोबाइल राखेँ।
आन्टीहरू चाहिँ दोहोरी खेल्दै हुनुहुन्छ अनि म चाहिँ ल ल दोहोरी गाउनु त, म भ्लग गर्छु भ्लग। ल ल ल ल छिटो लगाइदिनु त यस्तो मिठो मिठो स्वरमा। ए छ्यामा, हाम्रो छ्यामा हो।
माया लाग्छ र साथीर हेर्दा पनि हेर्दैन
ल जाम जाम जाम
कहाँ जाम हो र?
जाम के नाच्न जाने क्या कस्तो र जाम।
मायालाई
यो के हो यो फुटाले
यही मेलामा
मायालाई चिनिदिन्छु I love you भनिदिन्छु। च्यापा ओइ च्यापा ओइ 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 I love you too पनि भनिदिन्छु भन्नु न अङ्कल।
होइन।
ल यहाँ चाहिँ पैसा ग्यादरिङ भइरहेछ साथीहरू। कतिको जम्मा भयो?
हुन्छ नि त्यतिखेर।
अहिलेसम्म 1 2 3 4 5 6 7 8 9।
9000 जम्मा भयो। अझै अरूसम्म उठाउनु छ। हामी धेरै, हाम्रो धेरै ग्रुप छैन नि त, त्यही भएर पर पर्सन 1500-1500 पर्यो है। अब जाने, अब नाच्न हामीले चाहिँ पैसा सिसा उठायो।
कता खै त?
रोगी भइरहेको। जाने साथीहरू नाच्नलाई। हामी चाहिँ थगडीवाला त बने अब। रमाइलो भइरहेछ। बिदाबारी आइसक्यो नि त यहाँको त। यसरी अब बिदाबादी हुँदाखेरि चाहिँ यसरी नाङ्लोमा आफूले गरेको आफूले खाएको हुन्छ नि, अब कति हुन्छ त्यति सबैजना मिलेर यसरी पैसा उठाएर यसरी गर्नुहुन्छ, कस्तो रमाइलो छ त्यहाँ मजाले। ल अब हामी चाहिँ जाने है साथीहरू, अब चाहिँ निस्केको हामी तिनजना मात्रै थियौँ नि त, अनि घर जाने आँटे आएन। अनि यता आन्टीहरू भेट्यो, अनि आन्टीहरूसँग जानु लागेको। यता नबिना भान्सामा छ क्या। अब जाने यता आन्टीहरू तिनजना भयो, यता अगाडि तिनजना छ, यता पछाडि तिनजना, छजना भयो। छजना मिलेर अब घर जाने साथीहरू। हामी एक्लै जानु ए हामी तिनजना जानुलाई चाहिँ आँट नआएर बसिरहेको क्या अघिदेखि। साथी कुर्दा कुर्दा उनी बाटै देखेन। ल अब हामी पनि गीत गीताउँदै जाने है, सर्को चर्को स्वरले कराउँदै जाने, अब हाउ हाउ गर्दै। डर लाग्दैन र तपाईँहरूलाई? ए ल भइहाल्यो नि त, डर नलागे सकिहाल्यो नि। ल साथीहरू, अब हामी घर पुग्दाखेरि कति 10 त बज्छ, 10 बज्छ। अब मेरो भिडियो यहीँ एन्ड गर्न चाहन्छु साथीहरू। यहाँसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि do not forget like, comment, share and subscribe. Bye bye.